गणेश नेपालीको दुखद घटना बालेन सरकारलाई लाग्यो ठुलो झट्का। रवि र बालेन बीच संवाद सुरु, मन्त्रीहरूको कार्य मूल्याङ्कन गरेर फेरबदलको तयारी। गृहमन्त्रीमाथि नै गम्भीर आरोप, तपाईँ कन्टेन्ट क्रिएटर हो कि गृहमन्त्री हो?
तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो?
गृहमन्त्री बने भावुक, भन्छन् म कन्टेन्ट क्रिएटर होइन गृहमन्त्री नै हुँ।
जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू।
प्रतिपक्षीहरू सदनदेखि सडकसम्म भन्छन् प्रधानमन्त्री राजीनामा देऊ।
यदि नैतिकता छ भने बालेन सरकारले तुरुन्त राजीनामा गरेर सडकमा आओस्।
छानबिन समिति गठन, वास्तविक भिडियो बाहिरियो।
के अनि भने नमान्ने, भने नमान्ने, मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो? लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
रासोपाका सांसद समेत भन्छन् दोषीलाई कारबाही गर।
गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ।
र यसको न्यायोचित छानबिन गरेर दोषी को को हुनुहुन्छ।
अब कसरी होला छानबिन अनि दोषीलाई कस्तो हुन्छ त कारबाही? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा बोल्न त्यति साह्रो मन चाहिँ छैन, भने त्यो जोस जाँगर छैन, तर यत्तिको गम्भीर विषयमा नबोले कस्तो विषयमा चाहिँ बोल्ने भन्ने आफैमाथि प्रश्न चाहिँ उठ्दो रहेछ। भदौ 23 गतेको दिन तत्कालीन ओली नेतृत्वको सरकारले जसरी युवाहरूमाथि गोली प्रहार गरियो, सयौँ युवाहरूमाथि, कतिपयले ज्यान गुमाए, त्यो रात जुन खालको एउटा पीडा भएको थियो, आज गणेश नेपालीको यो दुखद घटना, दुखद अन्त्य, त्यस्तै खालको पीडा भएको छ। आजको हेडलाइन विशेषमा अहिले चौतर्फी धेरै खालका प्रश्न उठेका छन्। यसको दोष, यसको जिम्मेवार, यो जिम्मेवार फलानुले गर्दा यस्तो भएको हो। गृहमन्त्री स्वयं सुदन गुरुङले भनेका छन् यो सम्पूर्ण जिम्मेवारी, यसको त्यो व्हीललाई लक गर्ने सबै क्रियाकलाप चाहिँ काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले गरेको हुनाले त्यतातिर चाहिँ प्रश्न तेर्स्याउनुहोस् भन्ने खालका कुरा गरेका छन्। यो पनि गलत छ। हो, काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले व्हीललाई लक गरे गणेश नेपालीको बाइकलाई, तर सरकारमा बसेपछि यसरी सर्लक्कै पन्साउन पनि मिल्दैन। अहिले 5 सदस्यीय छानबिन समिति पनि बनाइएको छ घटनाको लागि। यो समितिलाई हामी फेरि समर्थन गर्छौँ। जस्ताको तस्तै आउनुपर्छ, दोषी उम्किनु हुँदैन, दोषी उम्किनै हुँदैन। काठमाडौँ महानगरका नगर प्रहरीले चक्कामा लक गरे होला, तर जुन त्यो भिडियो सार्वजनिक भएको छ, जहिले पनि शासन र सत्तामा बस्नेहरू कुल हुनुपर्छ। महानगर पनि शासन हो, स्थानीय सरकार हो। हिजो हामीले केपी शर्मा ओली नेतृत्वको सरकारमा हामीले उठाएको प्रश्न नै यही थियो कि सरकार एग्रेसिभ हुन पाइँदैन, जसरी ओलीजी बेला बेलामा एग्रेसिभ बन्नुहुन्थ्यो, आज त्यही देखिएको छ। जुनसुकै शासक होस्, ऊ एग्रेसिभ हुन पाउँदैन, सरकारलाई रिसाउने छुट हुँदैन, रिसाउन पाउँदैन। तर जुन त्यो भिडियो आयो होला, एकजना 25 वर्षका युवा जसले किस्ताबन्दीमा एउटा मोटरसाइकल किनेका छन्, एउटा 3 वर्षको आफ्नो छोरी, आफ्नो श्रीमतीलाई त्यही बाइक घोटेर जीविकोपार्जन गरेका छन्। उनलाई रिस उठ्न सक्छ, उनलाई आवेग हुन सक्छ, तर नगर प्रहरीले जुन खालका संवाद बोलेका छन् त्यो ठिक थिएन। जब भिडियो आयो यो गलत छ। र पछिल्लो समयमा ट्राफिक प्रहरीको चिट काट्ने जुन दायराहरू ल्याउने कुराहरू भएको छ, यति हजारदेखि यति हजारसम्म, यो सरासर गलत छ। मानौ वान वेमा कुनै सवारी चालकले सवारी साधन छिरायो, प्रवेश गरायो। वान वेमा प्रवेश गराउँदा ट्राफिक प्रहरीले रु 1000 देखि 20,000 सम्म जरिवाना गर्नेछन् भन्ने त्यस्तो कानुन हुन्छ। त्यो ट्राफिक प्रहरीलाई 20,000 तिराउन मन लाग्यो 20,000 तिराउन सक्ने भयो, 1,000 तिराउन मन लाग्यो 1,000 तिराउन मन सक्ने भयो। अनि त त्यो चालकले हजुर कृपा गरी बक्सोस् हजुर, आखिर प्रवेश गराएको त वान वेमै हो, मेरो 1000 भन्दा बढीको चिट काटी बक्सोस् हजुर भनेर जुन देशमा यो हेक्का रहोस्, कानुन र सुरक्षाकर्मी भनेका जनतालाई विश्वस्त पार्ने हो, ढुक्क बनाउने हो, आतंकित बनाउने होइन, त्राहिमाम बनाउने होइन। कानुन पालना गराउने नाममा मान्छेलाई आतंकित गर्न पाइँदैन, पाइँदैन। विश्वको कुनै पनि डेमोक्रेटिक देशमा यो छुट छैन। तर यहाँ त कस्तो खालको कानुनको हो हल्ला आएको छ भने यति रकमदेखि यति रकमसम्म ट्राफिक प्रहरीले एउटै कसुरमा जरिवाना गराउन पाउने, त्यस्तो पनि हुन्छ। हो, जुन दिन यो खालका नियम बनाइन्छ र सुरक्षाकर्मीहरूलाई यो खालको अधिकार दिइन्छ नि, त्यो कुनै पनि देश र कुनै पनि सरकार सफल भएको सितिमिति मलाई चाहिँ इतिहास थाहा छैन, हामीलाई थाहा छैन। तपाईँलाई थाहा छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। कानुन र सुरक्षाकर्मीहरू भनेको तपाईँ हाम्रा लागि हुन्, सुरक्षाका लागि हुन्, सभ्य समाज बनाउनका लागि हो, अराजक समाज बनाउन होइन। सुरक्षाकर्मीहरूलाई अराजकताका साथ प्रस्तुत हुनलाई त्यो छुट छैन। कहीँ कहीँ त्यस्ता घटनाहरू देखिन्छन् र त्यस्ता अराजकता प्रस्तुत गर्ने सुरक्षाकर्मीहरूलाई कारवाही भएको देखिँदैन, किनभने सम्बन्धित डिपार्ट बचाउनतिर लाग्छ। यस्ता घटना धेरै छन्। त्यसपछि उनीहरूको झन् मनोबल बढ्छ, वर्दीको एउटा इज्जत हुन्छ, पदको एउटा इज्जत हुन्छ, गरिमा हुन्छ, कसरी संयम हुने, कसरी संयमताका साथ आम नागरिकसँग प्रस्तुत हुने। दर्शकवृन्द, आजको हेडलाइन विशेषमा यो गम्भीर विषय हो। अब उपरान्त यस्तो घटना घट्नु हुँदैन भनेर हामी खबरदारी गर्न चाहन्छौँ। सर्वप्रथम अहिले सबैतिर आइसकेको छ यो भिडियो, हेर्नु पनि भएको होला, एकपटक यो भिडियो हेरिदिनुहोस्।
कहाँ जानुहुन्छ जानु?
किन
किन भागेर आएको?
भागेर कहाँ रोकेको थियो भन्नु न?
किन भागेर आएको? माथिल्लो रोकेको थियो
कहाँ? यहाँ बाइकमा बसेर लक नआउँछ।
के? अनि भने नमान्ने, भने नमान्ने, मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
मान्छे त्यहाँ आउँदै थियो, त्यहाँ मान्छे के कसले तपाईँले यहाँ म मिल्दैन, म हिँड्न लागेको थियो त नि।
के भन्नुभयो? मिल्दैन भने त मैले, मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले कसले बाइकमा त्यहाँ लगाउने भए त्यहाँ लगाउन नि।
माला लगाइदिने? लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छु
यो मोबाइल फुटाइदिएको चाहिँ कसले उ गर्छ?
मोबाइल मैले फुटायो, मोबाइल दिन्न त अनि आफै आउँछ, फुट्दैन।
किन फालेको मेरो मोबाइल? फुट्दैन हो, त्यही हो। त्यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि मात्रै।
बाइकको माथि छ तर लक लगाउन आउँछ।
यो संवाद यहाँहरूले सुन्नुभयो, संवादलाई यहाँहरूले आफै मूल्याङ्कन गर्नुहोला। आत्मदाह गर्नु असाध्यै गलत हो, तर कुनै पनि एउटा नागरिकले गरी खान पाउनुपर्छ। हामीले विक्रम सम्वत 2079 माघ 10 गते जसरी प्रेम प्रसाद आचार्यले संसद भवन अगाडि नयाँ बानेश्वरमा आत्मदाह गरे, त्यस बेला पनि भन्यौँ, हे सरकार कहाँ छौ तिमी? हामीले खबरदारी गऱ्यौँ, आवाज उठायौँ। तत्कालीन अहिलेका वर्तमान प्रधानमन्त्री, तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख हुनुहुन्थ्यो बालेन्द्र शाह, उहाँले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो। आज फेरि त्यही प्रकृतिको घटना आइरहेको छ। आखिर दुवैको एउटै भनाइ के हो भन्दाखेरि गरी खान देऊ, गरी खान देऊ, यो हर कोही नागरिकले बोल्न पाउँछ। आज गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभाको रोस्टरमा भन्नुभयो, यो त महानगरको कुरा हो, सबैलाई थाहा छ। यो गृहमन्त्रीज्यू तपाईँलाई मात्र थाहा छैन। महानगरका प्रहरी आए, व्हील लक गरे, सबैलाई थाहा छ, यो भनिरहने विषय होइन। तर पनि भन्नुभयो ठिक छ, यसमा कुनै आपत्ति छैन गृहमन्त्रीज्यू। तर आज तपाईँ माताहातका सुरक्षाकर्मीहरूको व्यवहार कस्तो भइरहेको छ देशभरि, त्यो पनि हेक्का राख्नुहोला। मधेस प्रदेशको राजधानी जनकपुरबाट मिटर ब्याज पीडितहरू पैदल हिँडिसकेका छन् काठमाडौँको लागि, हेक्का राख्नुहोला। त्यहाँनिर सुरक्षाकर्मीको भूमिका ककलले असल भूमिका खेलिरहेका छन्, ककलले खेलेका छैनन्, त्यो पनि ध्यानमा दिनुहोला। आज तराई मधेसमा र विशेष गरी देशका किसानले मल पाएका छैनन्, तपाईँको सरकारमा खै मल? अनि केही मल भारतबाट ल्याउँदाखेरि तपाईँका सुरक्षाकर्मीहरूले उनीहरूलाई मल तस्कर भनेर ट्याग लगाइदिन्छन् र खोरमा जाकिदिन्छन्। हेक्का राख्नुहोला कि त यो देशले किसानलाई मल दिनु पर्यो। यदि मल दिन सकिँदैन भने त्यसको केही सहज उपाय पनि अपनाउन दिनु पर्यो। आज हेर्नुहोस् मधेसले कसरी मत दियो, तर आज अहिलेको वर्तमान सरकार किसानको लागि न मल दिन सकिरहेको छ, न बिजुली बत्ती दिन सकिरहेको छ। ऊर्जा मन्त्रीज्यूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ कुन चिर निन्द्रामा हुनुहुन्छ विराज भक्त श्रेष्ठज्यू? नेपाल विद्युत प्राधिकरणको कर्मचारीलाई राखेर तपाईँ भन्न सक्नुहुन्न आज देशभरि बत्ती झ्याप झ्यापी गइरहेको छ, छिन छिनमा बत्ती जान्छ अनि भन्छन् 72 घन्टामा हामी बनाइसक्छौँ। के योभन्दा अगाडि बालेन्द्र शाह नेतृत्वको सरकार बन्नुभन्दा अगाडि यो खालको समस्या थिएन? त्यतिखेर त जाँदैन थियो यसरी। ऊर्जा मन्त्रीज्यू, आज विद्युत प्राधिकरणलाई त्यहाँका सम्बन्धित सबै पदाधिकारी प्रमुखलाई बोलाएर तपाईँ यो प्रश्न किन गर्न सकिरहनु भएको छैन? कि तपाईँहरूलाई फेलियर गराउनको लागि आज सरकारका संयन्त्रहरूले तपाईँलाई साथ दिइरहेका छैनन्? अहिलेको वर्तमान प्रधानमन्त्री र अहिलेका वर्तमान सरकारले हेक्का राख्ने कुरा हो यो। तपाईँहरू खालि कुदेर मात्र हुँदैन। आज नेपाल विद्युत प्राधिकरणले अहिले दर्शकबिन यहाँले हेरिरहनु भएको छ भने यहाँहरूको कुन कुन ठाउँमा यसरी बत्ती गइरहेको छ कमेन्ट गर्नुहोला। बत्ती नदिने, बत्ती नभएपछि पानी समस्या, पानी नदिने, मल नदिने, अनि किसानले के गर्ने? अनि लोन त अब पम्पिङ सेट वा जेनेरेटरहरू चलाउँ भन्दाखेरि डिजल किन्दाखेरि अत्याधिक महँगो छ। त्यो किन्नको लागि मिटर ब्याजीले फेरि ढाड खुस्किने गरी ब्याज लगाएर हान्ने, अनि किसानले के गर्छ? यसमा अबको सरकार हिजोकाले त केही गरेनन्, अब त तपाईँहरूले त गर्नुपर्छ, त्यो छुट छैन। भर्खर अहिले 100 दिन भएको छ, किन हामीले चाहिँ 100 डेजको चाहिँ बेनिफिट नदिने भनेर हामीले नबोलेको? तर अवस्था यही हो। अहिलेका मन्त्रीहरूको पर्फर्मेन्स हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीहरू फेर्नुपर्ने अवस्था पनि आएको छ। पर्फर्मेन्स हेर्नुहोस्, कार्य मूल्याङ्कन गर्नुहोस्। यो रवि लामिछानेको मान्छे, यो बालेन्द्र शाहको मान्छे, यो यसरी आएको मान्छे भन्ने कुरा होइन। अब यहाँ कोही कसैको मान्छे होइन, देशको मान्छे हुनु पर्यो, राष्ट्रको मान्छे हुनु पर्यो, राष्ट्रको लागि काम गर्न सक्ने हुनु पर्यो। कुर्सीमा बसेर मन्त्रालयमा भिड गराएर मात्रै काम हुँदैन। मल चाहियो किसानलाई, यो त एउटा हामीले एक्जाम्पल दिइरहेका छौँ। त्यसैले गर्दाखेरि गृहमन्त्रीज्यूलाई हाम्रो आग्रह चाहिँ के हो भने तपाईँ माताहतका संयन्त्रले, सुरक्षा निकायहरूले फिल्डमा कसरी काम गरिरहेका छन्, जनताको लागि के कसरी पेस भइरहेका छन्, यसको जानकारी चाहिँ लिनुहोला। तपाईँ देश दौडामा हिँड्दा तपाईँको अगाडि त सबै ठिकै काम गर्छन्, तर तपाईँको पछाडि कसरी काम भइरहेको छ यो पनि जानकारी लिनुहोला। आज गृहमन्त्री सुदन गुरुङ भावुक हुनुभएको छ। प्रतिनिधि सभाको बैठकमा जब छानबिन समिति नेपाल प्रहरीका डिआइजीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाइयो यो घटनाको, त्यसपछि उहाँ जानकारी दिनलाई सभामुखसँग समय लिएर पुग्नुभयो। सुरुमा उहाँ बोल्न सक्नु भएन, आँखाभरि आँसु भयो र पछि उहाँले आफ्नो विचार पनि राख्नुभयो। र उहाँलाई त्योभन्दा अघि प्रतिपक्षी सांसद ज्ञानेन्द्र शाहीले, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले भनेका थिए कि गृहमन्त्री ज्यू तपाईँ कन्टेन्ट क्रिएटर हो कि गृहमन्त्री हो? त्यसको जवाब पनि उहाँले दिनुभयो, घोक्रो सुकाएर फुलाएर बोल्दैमा केही पनि हुँदैन, म अस्पताल गएको थिएँ भन्नुभयो। खैर एकैछिन हामी हेरौँ गृहमन्त्री सुदन गुरुङको यो भनाइ।
सम्माननीय सभामुख महोदय, आज म यहाँ बोल्न आएको, म धेरै साथीभाइहरू देखेँ, मान्यज्यूहरू उठेर घाँटी सुक्ने गरी चिच्याइराख्नु भएको थियो, देखेँ मैले। र यो भन्दै गर्दाखेरि चाहिँ हामी गृह मन्त्रालयमा बसेर के गर्ने होला, कसरी गर्ने होला, अब कसरी उहाँहरूलाई सान्त्वना दिने होला, के के गर्ने, कसरी मिलाउने होला भनेर सोच्ने एउटा हामीले एउटा हाम्रो टिम बनाएर हामी कुरा छलफल गरिरहेको थियौँ। म यो सम्मानित सदनलाई सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्थ्यो हिजो त्यो हस्पिटलमा तपाईँहरू? जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ यहाँ? घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको 50औँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ। आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ। मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको। जानी नजानी अन्जानमा होस्, आफूले सक्ने नसक्ने हामीले गरेर हातमा पानी राखेर यसरी यसरी गर्दै बिस्तारै हिँड्दै हिँड्दै हामी यहाँसम्म आएको, पुग्ला कि पुग्ला कि देश दुर्घटनामा जाला कि भनेर। त्यसलाई तपाईँले स्टन्टबाजी भनेर भन्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो पीडा, हामीले कसरी यो फेस पार गऱ्यौँ भनेर, हामीलाई मात्र थाहा छ त्यो पीडा। तपाईँले सोध्नु होला जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर। क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू, क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन। हामी फिल्डमा उत्रेर काम गर्ने मान्छेहरू हो। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ, आफ्नो देशलाई जोगाउनु आउँछ। चाहे तपाईँ नै होस्, तपाईँको जिम्मेवारी पनि हाम्रै टाउकोमा छ। हामीले नै त्यो जिम्मेवारी निर्वाह गरेर हामी तपाईँको पनि सुरक्षाको लागि हामी खटिरहेछौँ। हामीले कहिले पनि बनाएको छैनौँ कुनै दल कुनै पार्टी भनेर हामीले छुट्याएको छैनौँ। यहाँ स्थानीय सरकार कसको, will lock लगाएको कसले, हामीले भनिराख्नुपर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त, आफ्नो नागरिकलाई जसरी भए पनि बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ, आफ्नो नागरिकलाई बचाउँछौँ। हामी प्रयास गरेकै हो मान्छेहरू। र अहिले आउँदाखेरि आफ्नै साथीभाइहरू मान्छेहरू जो अगाडि एउटा बोल्नुहुन्छ पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ माननीयज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गएर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल। त्यही भएर यसको लागि हामीले एउटा छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3 जना अहिले हामीले छानबिनको लागि सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा हामी छानबिन पनि गर्छौँ।
गृहमन्त्री सुदन गुरुङमाथि ज्ञानेन्द्र शाहीले लगाएको यो आरोप पनि यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। ज्ञानेन्द्र शाहीले पनि आज जोरदार आवाज उठाएका छन्, यो हेरौँ।
सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा। सम्माननीय सभामुख, आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वाह वाह भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो। सम्माननीय सभामुख महोदय, म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय।
आरोप र प्रत्यारोप एउटा विषय हुन सक्छ, तर यसको सोल्युसन अर्को विषय हुन सक्छ। अहिलेको वर्तमान सरकारको जुन डेलिभरीहरू छ, जुन काम गर्ने तौर तरिकाहरू छ, सुरुवात ठिकै छ भनेर हामीले समर्थन गरिरहेका छौँ। तर सरकारका संयन्त्रहरूको व्यवहार, हिजोका सरकारका संयन्त्रहरूको व्यवहारबाट जनताहरू आजित भएर कुन खालको परिस्थिति आयो यहाँहरूलाई राम्रैसँग थाहा छ। सरकारमा बसेका मान्छेहरू मात्र असल भएर पनि हुँदैन, त्यसका संयन्त्र पनि चुस्त दुरुस्त ठिकठाक हुनुपर्छ। अहिले पनि हामी स्वास्थ्य क्षेत्रमा हेरौँ, वीर अस्पतालमा अहिले पनि एउटा एमआरआई गर्नु पर्यो भने 3 महिना वेट गर्नुपर्छ। स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ? किन वेट गर्नुपर्छ? एउटा एक्सरे गर्ने मेसिन हुँदैन, 3 दिनपछि आउनुहोस्, अहिले बनेको छैन, कहिले मान्छे चलाउने मान्छे छैन। वीर अस्पताल तपाईँ हामी अहिले पनि जाउँ त के सुधार भएको छ? एमआरआई गर्न गएको एउटा आम सर्वसाधारण 3 महिनासम्म पर्खिनुपर्ने अवस्था आएपछि ऊ प्राइभेटमा जान बाध्य हुन्छ, अन्त जान बाध्य हुन्छ। हो, यी सबै यस्ता व्यतिथि, यस्ता खालका अवस्थालाई सुधार गर्नको लागि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नागरिकले मत दिएका हुन्। यो कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नु जरुरी छ, बुझेको पनि होला। तर जनता अब प्रतीक्षामा छन् राजसभाको प्रस्तुतिको रिजल्टको महसुस हामीले कहिले गर्न पाउँछौँ। घटना उही हो, फेरि पनि राजनीतिक ट्विस्ट भइरहेकै छ। बालेन्द्र शाह प्रधानमन्त्रीको राजीनामा माग्न थालिसक्यो, प्रतिपक्षीका सांसदले राष्ट्रिय सभामा बोल्न भ्याइसके। प्रधानमन्त्रीजी तपाईँले राजीनामा दिनुहोस्। आज दलका विद्यार्थी सङ्गठनहरूले एउटा संयुक्त रूपमा प्रदर्शन गरिसके, त्यो प्रदर्शनलाई हामी अन्यथा लिँदैनौँ। तर हिजो प्रेम आचार्यले जसरी आत्मदाह गरेका थिए त्यसबेला यस खालका मुभमेन्टहरू भए कि भएनन् हामीलाई थाहा छैन। तर हामी के भन्छौँ भने गलतलाई गलतै भन्नुपर्छ। आफ्नो पार्टीको सरकार हुँदा चाहिँ चुपचाप बस्ने, अर्को पार्टीको सरकार हुँदा धारे हात लगाउने, त्यो ठिक हुँदैन। मात्र कुरा यति हो, आज राष्ट्रिय सभामा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिएको छ। यो हेरौँ,
बालेन सरकारको क्रूरताका कारण हिजो मुगु निवासी गणेश नेपालीले आगोमा जल्नु पर्यो। आगोमा जलिरहेको मान्छेलाई घिसारेर अस्पताल पुर्याइन्छ। यो क्रूर सरकार जसले गणेश नेपालीलाई मर्न बाध्य बनायो, आज गणेश नेपालीको निधन भइसकेको छ र यो क्रूर सरकारले कुर्सीमा टाँसिरहनु उचित हो कि होइन? यदि नैतिकता छ भने बालेन सरकारले तुरन्त राजीनामा गरेर सडकमा आओस्। आज जलिरहेको मान्छेलाई घिसारेर, अपराधी चाहिँ घिसारेर चाहिँ हस्पिटल पुर्याइन्छ। त्यहाँ भएका पुलिसहरू आगोमा जलिरहँदा, गणेश नेपाली जलिरहँदा भाग्छन् र उसलाई चाहिँ अपराधी चाहिँ घिसारेर लग्छन्। ती ट्राफिक प्रहरी, ती नगर प्रहरी र घिसारेर लैजाने प्रहरीलाई कडाभन्दा कडा कारवाही गरियोस्, बालेन सरकार राजीनामा दिए।
गणेश नेपालीको आत्मदाहका कारणले गर्दा ज्यान गयो, घटना घट्यो। यो घटनामा जोडिएका केही प्रश्नहरू आएका छन्। के यी प्रश्न सत्य हुन् भन्दै हामी केही प्रश्नहरू अहिले जुन उठेका छन् ती प्रश्न उठाउन चाहन्छौँ। सरकारले यसलाई ध्यानपूर्वक सुन्नुहोस्। शरीर आगोले जल्दै गर्दा गणेश नेपालीको त्यस बेला पनि प्रहरीसँग मोटरसाइकल माग्दै थिए रे, के यो सत्य हो? शरीरमा आगो लगाएका गणेशलाई प्रहरीले उपचारका लागि वीर अस्पताल लाँदा धकेलेर हिँडाउँदै थियो रे, जुन भिडियो आएको छ, यो सत्य हो नि कि होइन? गणेशले मोटरसाइकल छोडिदिन हार गुहार गरे, तर महानगरको टोलीले मोटरसाइकल भ्यानमा राख्न बल नै प्रयोग गर्यो। हो, यो सत्य हो कि होइन? गणेशले शरीरमा आगो लगाइसकेपछि आफ्नो शरीरमा केही क्षणपछि सर्वसाधारणले नजिकको पसलबाट जारको पानीले उनको शरीरमा लागेको आगो निभाउँदै थिए रे। प्रहरी, नेपाल सरकारको प्रहरी, नगर प्रहरी के गर्दै थियो? के यो घटना सत्य हो?
गणेश नेपालीले शरीरमा आगो दन्किएपछि उनको शरीरमा चिच्याउँदै सडकमा लडीबुडी गर्दै थिए। नगर प्रहरी उद्धार गर्नुको साटो गाडी बुढाउन लाग्दै थिए। यस्ता कुराहरू आएका छन्। खै मानवीयता, खै आफ्नो कर्तव्य बोध। संसारमा सबैभन्दा ठुलो कानुनभन्दा पनि माथि मानवीयता हुन्छ। जहाँ मानवीयता हराउँछ त्यो खालको साइकोलोजी हामीले दिन्छौँ, त्यो खालको यदि हामीले ट्रेनिङ दिएका छौँ भने त्यस्ता मेन पावरको काम छैन। बिदा गरिदिए हुन्छ, बिदा गरिदिए हुन्छ। र यदि यो कुरा सत्य हो कि होइन भनेर हामीले बुझ्ने कोसिस गर्ने हो भने, थोरै पनि हामीले अलिकता बुझ्ने कोसिस गर्ने हो भने एउटा इनोसेन्ट प्रत्यक्षदर्शीको बोली हामीलाई सुन्दा पुग्छ। यो हेरौँ त,
महानगरका गाडी त्यही थियो होइन, महानगर प्रहरी बलले चाहिँ तपाईँको त्यो बाइक हाल्न, गाडीमा बाइक हाल्न खोज्नु भयो क्या। मान्छेको ज्यान जान लागेको छ नि त, ज्यानभन्दा ठुलो त बाइक होइन नि त। एउटा मानवताको उसले पनि उहाँहरू राष्ट्र सेवक भएर पनि एउटा नागरिकलाई बचाउनु पर्ने हो नि त। अनि यहाँ भेन पनि अब हजुरको ट्याक्सीमा लग्यो हो क्या हस्पिटल पनि। प्रहरी आउन पनि अलिकति ढिला भयो है, एकदम लापरवाही चाहिँ भयो एकदम। अनि यहाँको स्थानीय मान्छेले तपाईँको भित्र रहेर मिनी वाटर ल्याएर बोतल ल्याएर पानी खनाइदियो क्या। अब बच्चा छ अब काखमा है, हामीले पनि अब मेरो पनि दाइ भाइ छैन, मलाई पनि एकदम पीडा भयो है। त्यो एकदम दुःखद घटना हो। मैले पनि सकेको भए पानी लगेर खनाउँथेँ होला, आँसु आयो, खाना पनि खानु मन लागेन, दुःख चाहिँ लाग्यो।
के यी महिलाले छल कपटले के बोले जस्तो लाग्छ? इनोसेन्ट छ। यिनले जे बोलेकी छिन्, जे देखेकी छिन् त्यही बोले जस्तो नै देखिन्छ। उनी आफै भावविवल छिन्, उनको दिमागले साँच्चै भन्यो भने राम्रोसँग ठम्याउन सकिरहेको छैन, आत्तिएकी छिन्। हेर्नुहोस् त, एउटा आम पब्लिकमा कस्तो भएको छ दृश्य देख्दा। त्यसैले गर्दा हामी के भन्छौँ भने सत्य तथ्य आउनु पर्यो, दोषीलाई कारवाही हुनुपर्छ, नो एक्सक्युज। फेरि पनि हामी यो कर्मी, ऊ कर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, के कर्मी, अधिवक्ता भन्दै हामीले छुट गर्न थाल्यौँ भने योभन्दा दुर्भाग्य केही पनि हुने छैन। हिजोका शासन र सत्तामा बस्नेहरूले एकपछि अर्को गर्दै ब्याक टु ब्याक गल्ती गर्थे। लौ न सरकार, तिमीबाट यो गल्ती भयो, जनतालाई त यसरी हुँदैन, घमण्ड नटेर्ने, फेरि अर्को गल्ती गर्ने, हे सरकार तिमी अर्को गल्ती गर्दैछौ, फेरि उही घमण्ड, फेरि अर्को गल्ती गर्ने। हो, यो सरकारको पनि फर्स्ट विकेट लगभग झरेको हो। अहिलेको वर्तमान सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी, यसका सभापति रवि लामिछाने, यसका माननीयहरूले कसरी यो घटना लिएका छन् थाहा छैन, जसले जे भने पनि हुन्छ, तर यो एक विकेट चाहिँ लगभग ढलेको छ। 11 विकेट हुन्छ, 11 भनेको 10 विकेट हुन्छ। नौवटा अवसर अझै पनि छन्। यी 9वटा अवसरलाई चाहिँ चुक्न दिनु भएन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले पनि भनेका छन् घटनाको सत्य तथ्य आउनुपर्छ र दोषी उप कारवाही हुनुपर्छ।
गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्। त्यस कारणले गर्दाखेरि उनी होइन, ऊ यो धरतीमा छैनन् र कम्तीमा गम्भीर छानबिन गरेर कम्तीमा उनले केही हदसम्म न्याय पाउन सकुन्, उनको परिवारले न्याय पाउन सकोस्, सत्य तथ्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराहरूमा सरकार गम्भीर हुनैपर्छ र मैले सरकारलाई आग्रह गरेको छु र म सरकारलाई आशा पनि गरेको छु।
अब उनी यो धरतीमा छैनन्। र यसको न्यायोचित छानबिन गरेर दोषी को को हुनुहुन्छ र किन त्यस्तो निर्णय लिनु पर्यो भन्ने पाटोमा यथोचित छानबिन गरेर त्यसको समाधान गर्ने पाटोमा पनि सरकारले प्रतिबद्धता जाहेर गर्ने भन्ने कुरामा स्पष्ट लगभग हुँदैछ। र उहाँको परिवारमा परेको चाहिँ दुःखप्रति हामी सिर्फ अहिले दुःखमा साथ दिन मात्र सक्छौँ, तर त्यो दुःख साझा गर्न सक्दैनौँ। आगामी दिनमा यस्तो घटना नहोस्।
थाहा छैन, हामी कानुनका विद्यार्थी होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले पनि सत्य तथ्य आउनुपर्छ, दोषी उप कारवाही हुनुपर्छ भनेका छन्। तर एउटा आत्महत्याको पनि एउटा दुर्स्थान भन्ने कानुन हाम्रो देशमा विद्यमान कानुनमा छ। हामीले खोज्दै जाँदा मुलुकी अपराध संहिता यहीँ छ, यसको 185तिर हामीले देख्यौँ र 185मा के लेखिएको रहेछ यो पनि यहाँहरूलाई हामी पढेर सुनाउन चाहन्छौँ।
दफा 185 मा लेखिएको छ, आत्महत्या गर्न दुरुत्साहन दिन नहुने। कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन। 2. उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। यो धारा 185 मा लेखियो। कसैलाई पनि आत्महत्या गर्न सक्ने अवस्था खडा गर्ने त्यो खालको परिस्थिति सृजना गर्न कसैले कसैलाई पाइने छैन भनेर 50,000 र 5 वर्षसम्मको कैद सजायको कुरा यही मुलुकी अपराध संहिता 2074 ले त्यो व्यवस्था पनि गरेको छ। आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन यहाँ हामीले पढेर सुनायौँ, देखायौँ पनि। सबैले आफ्नो कर्तव्यको पालना गर्ने, अहमता नराख्ने र सहज ढङ्गबाट यदि व्यवहार गर्ने हो भने कहीँ पनि समस्या हुँदैन। तिमीलाई व्हिल लक नगरेर के फुलको माला लगाइदिउँ भन्ने जस्ता शब्द पनि त्यो भिडियोमा सुन्न पाइन्छ। त्यसैमा सायद थाहा छैन के हुन्थ्यो। सर तपाईँले यहाँ ल्याउनु भएछ, अब तपाईँले त गलत गर्नुभयो, यसको त यो खालको जरिवाना छ नि, के गर्ने भन्नुहोस् त, कति राम्रो हुन्थ्यो होला भन्नुहोस् त। यसरी पनि त प्रस्तुति दिन सकिन्छ। ट्राफिक प्रहरीहरू हेर्नुहोस्, कतिपय सडकमा हामी देख्छौँ कोही कति मिठो बोल्नुहुन्छ, एक्सक्युज मी सर, के केही लिनु भएको छ, त्यो ठिक हो नि त। तर कोही के गर्नुहुन्छ, झ्याप्प रोक्नुहुन्छ, हो गर्नुहोस्, लामो गर्नुहोस्, छोटो गर्नुहोस्, ल तरिका पनि ठिक हुनुपर्छ। र राज्यका संयन्त्र भनेको कहिले पनि एग्रेसिभ हुन पाइँदैन, त्यो छुटै छैन, त्यो तपाईँलाई छुट छैन, तपाईँहरू पोलाइट हुनैपर्छ। कसैले कानुन उल्लङ्घन गर्यो भने पनि के युरोप अमेरिकामा कानुन उल्लङ्घन हुँदैन? हुन्छ नि, तर त्यहाँनिर गरिने व्यवहार अलि फरकै हुन्छ। त्यही कुरा हो, कुरा त्यही हो। अब हिजोकै त्यो संवाद हेर्दा पनि ती नगर प्रहरी महिलाले राम्रैसँग, सर तपाईँले यहाँनिर ल्याउनु भएछ, के गर्ने, हाम्रो नियम त यस्तो छ, नियम त उल्लङ्घन गर्नुभयो, अब यो खालको सजायको व्यवस्था छ, अब तपाईँलाई त हामीले चिट काट्नुपर्छ, यसरी बोलिदिएको भए सायद गणेश नेपालीलाई कता कता त्यो खालको रिस नआउन पनि सक्थ्यो, त्यो खालको मनोविज्ञान नआउन पनि सक्थ्यो कि। यसरी पनि सोच्नुपर्छ हामीले। जब जिम्मेवार पदमा हामी हुन्छौँ, कानुनको डन्डा चलाउने ठाउँमा हामी हुन्छौँ भने हामी संयमित हुनुपर्छ। तर यहाँनिर त्यसको ठिक उल्टो छ। कतिपयलाई लागिरहेको छ कि मैले यति गरेपछि मेरो कर्तव्य पुरा हुन्छ, सरकारको राजीनामा माग्ने, राजनीति गर्ने यो विषय होइन। यो समग्र आम नागरिकलाई शान्तसँग गरी खान दिने वातावरण कसरी सृजना गर्ने विषय त्यो। आज नेपाली कङ्ग्रेसका चन्द्रमोहन यादव माननीयले सभामुखसँग बोल्नको लागि समय माग्नुभयो, तर उहाँले बोल्नु भएन। गणेश नेपालीको नाममा श्रद्धाञ्जली भन्दै मौन धारण गरिदिनु भयो 1 मिनट। ठिक छ, उहाँले एउटा त्यहाँ रेस्पेक्ट गर्नुभयो, तर सबै कुरा यो पनि होइन। आज उहाँले एउटा अनौठो शैली देखाउनु भएको छ। ठिक छ, यसमा कुनै हामीले प्रश्न उठाइरहनु पर्ने आवश्यक पनि छैन, तर अनौठो लाग्यो, त्यसैले यो दृश्य हेरौँ।
सम्मान्य सभा महोदय, आजको यो भावुक क्षणमा म बोल्न उभिएको होइन सभामुख महोदय। म मुगुका युवा गणेश नेपालीको निधनप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज जो सम्पूर्ण देशमा सम्पूर्ण युवाका लागि जो एउटा निराशाजनक परिस्थिति उब्जेको छ त्यसप्रति म आफ्नो मौन धारण गरेर विरोध जनाउन चाहन्छु।
कुरा त्यही हो, आखिर यो खालको परिस्थिति आइसकेपछि पक्कै पनि अब प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसमा गम्भीर छलफल गर्नुपर्छ र केही न केही छलफल भएको जानकारी पनि हामीलाई आएको छ। हामी त प्रश्न भन्न चाहन्छौँ, रवि लामिछाने र बालेन्द्र शाहबीच छलफल मात्र होइन, फेरि पनि हामी भन्छौँ मन्त्रीहरूका कार्य मूल्याङ्कन हेरेर यदि कमजोर देखिएको छ भने ती मन्त्रीहरूलाई राख्नु उचित हुँदैन। समस्याहरू सुरु भइसकेका छन्, किनभने मन्त्री यदि सक्षम भएन भने धेरै ठुलो समस्या हुन सक्छ। जो पनि आएर मन्त्री चलाउन सक्छ भन्ने हुँदैन, किनभने हामीले राम्रोसँग चलाउने मान्छे चाहिएको छ। आज कृषि मन्त्रालय अन्तर्गतको कृषकको समस्या छ, किसानको समस्या छ, मलको समस्या छ। उद्योग मन्त्रालयको पनि खासै राम्रो पर्फर्मेन्स आएको छैन। ऊर्जामा पनि त्यही खालको अवस्थाहरू देखिएको छ। ऊर्जा मन्त्रीज्यूले किन यो कुरालाई चाहिँ गम्भीरताका साथ लिनु भएन, अथवा ऊर्जा मन्त्रालय अथवा सम्बन्धित निकायबाट यो बत्ती जाने समस्याको विषयमा किन वास्तविक कुरा आउँदैन? आज एउटा आएको छ, भोलि अर्को आएको छ, यसमा किन एक्सनमा मन्त्रीज्यू आउन सक्नु भएको छैन? स्वास्थ्य मन्त्रीज्यू किन आउन सक्नुहुन्न? आज हेर्नुहोस् त सरकारी अस्पतालहरूको हालत के छ। यही वीर अस्पतालको हामीले अघि उदाहरण दियौँ। त्यसैले गर्दाखेरि अब रवि लामिछाने र बालेन्द्र शाहबीच संवाद भएर संवाद हुनु जरुरी छ र मन्त्रीहरूका कार्य मूल्याङ्कन गर्नु जरुरी छ। आवश्यक पर्यो भने मन्त्रीहरूलाई फेर्नु पनि जरुरी छ। यसरी हुँदैन, किनभने यो मजा आएन, यो मिठो भएन भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।